थइङ गरे हो यो। अनि छोपेर त कम्तीमा हेर्नु न, माथि तपाईँले सागहरू राख्नु भएको थियो होला, त्यो परिसक्यो, छोपेर राखेको त हुन्थ्यो होला नि त।
फ्रोजन थियो,
मासु पानीमा भिजाएर
म्यानेजर सर यता आउनु त तपाईँ।
हजुर सर, हजुर।
कि चमेना गृह तपाईँको कस्तो छ भन्दाखेरि महानगरपालिकाको चाहिँ राजस्व तिर्ने पनि आफ्नो एउटा छ, तपाईँको बेकरीको लागि छुट्टै छ, चमेना गृहको लागि छुट्टै छ, भोजनालयको पनि क्यापेसिटी त्यो गरेको छ। अनि यो त तपाईँको बेकरी भनेर खाना बेचिराख्नु भएको छ।
एग्रिमेन्ट
यो तपाईँहरूको एकदम कन्जस्टेड भयो है सर, साँघुरो भयो पुरै।
अनि सरलाई योभन्दा अगाडि खाद्य अनुज्ञापत्रको बारेमा पुरै बुझाएर गएको है, यो किन लापरवाही हो?
यो संरचना तपाईँको पुरै भएकै छैन।
म्यानेजर सर यता आउनु त तपाईँ।
हजुर सर, हजुर। हजुर।
यो मासुलाई थइङ गरे होला है, अनि छोपेर त राख्नु पर्थ्यो होला नि त्यसलाई पनि, अनि किन नछोप्या त नि?
हजुर, छोप्नुपर्छ सर त्यसलाई
अनि सुन्नु न, त्यो ब्रेड यो चिज चाहिँ के हो, के चिज हो यो? हेर्नु त,
भन्नाले हजुरले किन अनुज्ञापत्र ब्रेड नै हो।
मैले सोधेको तपाईँलाई कहाँ ब्रेडै हो?
हजुर,
अनि तपाईँलाई कसले दिन्छ, कहाँको उद्योग हो, के के हालेर बनाएको छ यसमा, खोइ त त्यो सबै डिटेलहरू।
हजुरले लास्ट टाइम आएपछि हामीले अनुज्ञापत्रको लागि सबै प्रोसेस गरिसकेका छौँ होइन।
तपाईँहरूको आफ्नै बेकरी हो यो?
आफ्नै बेकरी हो, सिद्धार्थ स्विट एन्ड बेकरी भनेर थियो। यसलाई अहिले हामीले सिद्धार्थ बेक्स प्राली भनेर सबै प्रोसेसमा गएर तिनकुने कोटेश्वरमा छ।
कहाँनिर छ यो उद्योग? हजुर,
हजुरको अनुज्ञापत्र पनि आइसकेको छ, सबै इम्प्लिमेन्ट भइसक्यो होइन।
अनि किन नराखेको त लेबल चाहिँ?
उहाँहरूले
तपाईँले अनुज्ञापत्र लिनको लागि त म मेरो लेबल यस्तो हुन्छ भनेर डिजाइन त त्यहाँ अफिसमा सब्मिट गरेको हुन्छ होला, त्यो खोइ त यसमा राखेको?
सबै काम भइसकेको छ सर। यो हजुरको उहाँहरूले सबै प्रोसेस मिलाएर फ्याक्ट्री जहाँ छ त्यहाँबाट त्यसलाई मुभ गराएर हामी कहाँ हजुरको यो डेट लागेकै दिन आएको,
यो यहाँ आएको कहिले हो? सुन्नु, यो आएको कहिले हो? आज कि हिजो हो?
आज बिहान हिजो यसरी आउँछ, उहाँबाट प्रोडक्ट भएर।
यो चाहिँ कहिले आएको सोधेको क्या मैले तपाईँलाई?
यो कहिले आइपुग्यो हो यहाँ?
आजै होइन त 22 भनेको, 22 भनेको आजै हो।
22 भनेको आयो।
तपाईँहरूले लाइसेन्स पाएको कति टाइम भयो यो उद्योगले? आफ्नै हो भन्नुभयो।
यो हजुरको लाइसेन्स भन्नाले हामीले पहिला जुन बेकरी चलाइरहेको थियौँ नि सर, यो लगभग 4-5 वर्ष अगाडिदेखिको बेकरी हो
अनि 4-5 वर्षको उद्योगले के काम गरेको त्यस्तो?
होइन। अनुज्ञापत्रको त कुरा हजुरको अहिले पछिल्लो टाइम आएर त प्रोसेसमा छ।
त्यस्तो होइन नि हजुर, ऐन त 2023 सालदेखि थियो त, लेबल लगाएर बेच्नुपर्ने, लेबलमा यो यो कुराहरू हुनुपर्ने, अनुज्ञापत्र लिनुपर्ने भन्ने कुरा त।
हजुर, त्यो अनुज्ञापत्र नम्बर चाहिँ म हजुरलाई मगाएर दिन सक्छु पेपरको अहिले
अनि त्यो नम्बर त यहाँ लेख्ने हो नि त, मान्छे त खोज्न आएपछि मगाएर दिने होइन नि हजुर तपाईँले।
हो। हजुरले भनेको कुरो ठिक हो, हामीले
सुन्नु, अब यसको सार के हो भने तपाईँहरूले यहाँनिर जे सामानहरू खरिद गर्नुहुन्छ त्यो सामानहरू भनेको चाहिँ अथेन्टिक हुनु पऱ्यो भन्ने कुराहरू हो है।
एकदम
त्यसमा चाहिँ अनुज्ञापत्र नम्बर लाग्नु पऱ्यो। यो उद्योगले तपाईँलाई, उद्योगसँग तपाईँले चाहिँ यसको अनुज्ञापत्रको एउटा कपी मागेर राख्नु पऱ्यो, तपाईँले उसको सामान पर्चेस गर्दै हुनुहुन्छ भने। अनि यो चाहिँ लेबल इन्फर्मेसनहरू पुरा भएको हुनु पऱ्यो। हेर्नु त यो
हजुरले यो मैले बुझेँ। हजुरले अब नेक्स्ट टाइम आउँदा यो गुनासो रहँदैन सर, म जसरी पनि लेबल लगाएर राख्नेछु यसलाई। त्यो सबै त्यस्तो भयो भने
अलिकति प्रोपरली म्यानेज गर्नु पऱ्यो क्या सर, भएन बिस्तारै भएन।
हुन्छ हुन्छ सर।
अनि यो कुहिने फोहोर र नकुहिने फोहोर त छुट्याउनु पर्ने होइन र?
कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएर राखेको नेक्स्ट होइन।
खोइ त त्यहाँ छुट्यो कि आफै छुट्याउने हो अब?
यसलाई चाहिँ हजुरको पहिला मैले टाइममा हजुरको आउँदा छुट्याएरै राखेको थिएँ होइन, अहिले यिनीहरूले मिसाएर चाहिँ यसलाई पनि प्रपरली छुट्याएको छु।
हजुर,
कागजपत्र सच्याएर काम अगाडि बढाउनु
अनि हस्पिटलसँगको एग्रिमेन्ट होला नि त तपाईँहरूको, के के बेच्नु पाउने भनेर
तपाईँहरूको लमा के होला नि त्यो विषयमा त होइन र?
छ।
फेरि यो दर्ता पनि तपाईँहरूसँगै भएको रहेछ होइन सर? त्यो हिसाबले त अनि एउटा चिजको कारोबार गर्छु भनेर तपाईँहरूसँग अनुमति लियो उहाँले, तर उहाँले कारोबार चाहिँ अर्को थोक गऱ्यो भने त केही ल होला नि त महानगरको।
यस्तो छ, यसलाई हामी 3 दिनको पत्र काट्छौँ उहाँहरूलाई होइन, पत्र लिएर आउनुहुन्छ, के केमा दर्ता छ त्यो सबै हामी हेर्छौँ, त्यसपछि के गर्ने भनेर त्यहाँ
बेकरीसँग।
अनि यसको के हुनसक्छ, यसको पोसिबल कारबाही के हुनसक्छ?
उहाँले कि त नयाँ दर्ता गर्नु पऱ्यो फेरि क्यान्टिन सञ्चालन
होइन, दर्ता त पछि गर्नु होला। अब अहिलेको जुन वारदात भयो, यो वारदातको विषयमा चाहिँ महानगरले के कारवाही गर्न सक्छ यो विषयमा?
महानगरले गर्ने भन्दा पनि यो त अब सरकारी इन्स्टिच्युटै हो होइन, यो पनि एउटा उहाँहरूलाई बोलाएर उहाँसँग कुरा गर्दाखेरि चाहिँ बेटर होला होइन।
हजुर, होइन, उहाँ त सरकारी इन्स्टिट्युट होइन नि त, जसले क्यान्टिन सञ्चालन गर्नुभएको छ।
जुन ठाउँमा सञ्चालन अनुमति दिएको छ नि त, उहाँ त त्यत्तिकै आउनु भएको छैन, वार्ताबाट आउनु भएको छ।
मेनली त्यसमा के पर्पज लेखेको छ भने सिद्धार्थ स्विट एन्ड बेकरीसँग दर्ता भए पनि डक्टरहरूको लागि खाना र नास्ता भनेर त्यो
हजुर, पुरै
यसो गरिदिनु सर, हामी महानगरमा 3 दिनभित्र हाजिर भएर
त्यही भने।
यस्तो हो क्या सर, तपाईँ नटेरेकै जस्तो देखियो त सर यो
कागजपत्र यसो लेखिदिनु
होइन।
त।
मैले हजुरले नटे यो पहिला हजुरले दिए यो हो।
सर, यसो लेखिदिनु नि।
हो, खोइ यहाँ ल्याउनु त के के भनेको छ?
चमेना उक्त सञ्चालन व्यवसायमा पर्याप्त कागजपत्र नभएकोले 3 दिनभित्रमा कागजपत्र सहित कार्यालयमा उपस्थित हुन निर्देशन दियो लेखिदिनु।
त्यो अनुज्ञापत्रको चाहिँ हजुरको त्यो स्टिकरमा उहाँहरूले किन नहाल्नु भएको रहेछ होइन, म बुझेर
अनि उहाँहरूको के 7/5 को कति महिना भयो, कति महिना भयो भन्नु न सर।
यो हामीले नगरेकै छैनौँ। 7-5 भनेपछि हजुरको लगभग 5-6 महिना भइसक्यो।
अनि अहिलेसम्म किन नगर्नु भएको?
नगरेकै भन्ने छैन, गरेका छौँ। मैले हजुरलाई त्यो पेपर
अनि ल सुन्नु अर्को कुरा, लेबल स्पष्ट रूपमा खुलेको खाद्य वस्तु मात्र बिक्री गर्नु होला भने यो पनि छ छैन है।
लेबलहरू
खै यहाँ प्रशासनको मान्छेलाई
अर्को भनेको अनिवार्य व्यवसाय दर्ता नवीकरण, त्यतिखेर व्यवसाय दर्ता नवीकरण गर्नुभएको थिएन, यो तपाईँहरूले
तपाईँहरूको क्यान्टिन
यो नवीकरण त्यतिखेर गरेको थिएन सर।
त्यसरी ल्याउनु भएको रहेछ।
अहिले पनि मैले वडामा गएर रसिद काटेर ल्याएर उहाँहरूलाई दिएको छु। घरबाल करले मेरो नवीकरण रोकिरहेको छ क्या
अनि त्यस पछाडि खाद्य स्वच्छताको मानकको उचित पालना गर्ने भनेको थियो, अब त्यो पनि देखिएन। हामी आएपछि चाहिँ क्याप स्याप मास्क लाउने त्यो गर्नुभएको छ। ल तपाईँलाई 3 दिनभित्र महानगरपालिकामा आउनु।
सर। ए नगरपालिकाबाट सर आउनुभएको थियो। त्यो अनुज्ञा पत्रको चाहिँ हाम्रो स्टिकरमा अहिलेसम्म इम्प्लिमेन्ट किन नभयो भनेर
चमेना गृहमा पर्याप्त कागजपत्र नपाएको
यहाँ त होला,
के के लेख्ने हो?
साँगुरो भएको भनेर लेख्नु,
त्यही त।
यस्तो क्या भाँडामल ठाउँ र किचन एक ठाउँ भएको।
साँगुरो अनि हाइजेनिक किचन एकै ठाउँमा भएको
होइन, त्यो फोटोकपीले हुँदैन रे। हरेक स्टिकरमा चाहिँ अनुज्ञा पत्रको चाहिँ त्यो नम्बर राखेर स्टिकर इस्यु गर्नु पर्यो।
सामान्य प्रशासनको सर। बस्नु यहाँ सर। हजुरले सर हामी खाद्य प्रविधि तथा नियन्त्रण विभाग त्यसरी काठमाडौँ महानगरपालिका संयुक्त अनुगमन हो है। बस्नु यहाँ सर।
यो क्यान्टिनको सुसञ्चालन सम्बन्धी हाम्रो डाक्टरको संयोजकत्वमा नै एउटा समिति छ।
अरू कागजपत्र नपाएको हुनाले।
उसले चाहिँ सिफारिस अनुसार हामीले चाहिँ वार्षिक सम्झौता नवीकरण गर्ने वा नगर्ने, अनि त्यसैलाई टेकेर हामीले चाहिँ
अनि हजुरले यहाँ चाहिँ भित्र कति कति टाइममा आएर यहाँ चाहिँ यसो छड्के चेक गर्नुहुन्छ होला नि हजुर आफैले पनि, प्रशासनले पनि यसो के कसो गरिरहेछ भनेर?
प्रशासनले भन्दा पनि हामीलाई चाहिँ हामीले चाहिँ त्यो समितिलाई नै अधिकार दिएका छौँ र प्रशासनले पनि सामान्यतया हेर्छौँ हामी।
अनि अहिले सर हामी उहाँहरूसित चाहिँ कागजपत्र माग्दाखेरि उहाँहरूको दर्ता होइन, त्यो क्यान्टिन चाहिँ सञ्चालन गर्ने त्यस्तो केही देखिन कागजपत्रमा होइन, उहाँहरूको बेकरीमा उद्योग मात्रै सञ्चालन गर्ने भन्ने छ है।
यस क्याफ
अनि त्यो के हजुरहरूले त्यो बेकरीलाई नै सञ्चालन दिनुभएको कि के हो सर? अहिले हामीले कागजपत्र भेला पारेर नदेखाएर उहाँहरूले देखाउन सक्नु भएन होइन, के हो कुरो सर यसमा?
हाम्रो सम्झौता चाहिँ यस क्याफेसँग सम्झौता हो होइन। यस क्याफेको विभिन्न ठाउँमा आउटलेटहरू चाहिँ भएको बुझिन्छ र त्यहीमध्ये एउटा आउटलेट छ यो हाम्रो
अनि उहाँहरूले त फेरि पेपर पेस गर्दाखेरि त अरू एस क्याफेको गर्नुभएको छैन, सिद्धार्थ चाहिँ बेकरीको गर्नुभएको छ त, यहाँ देखाउनु भयो त्यही देखाइराख्नु भएको छ त, के हो अलिक हामीलाई बुझ्न त जटिल भयो त कुरो।
अनि सर एउटा कुरा उहाँले के भन्नुभयो भने सर, हजुरहरूले चाहिँ
अनि हजुर हुन्न रहेछ। यहाँ हाम्रो सरले कागजपत्र पनि पुऱ्याउनु सक्नु भएन, दिन सक्नु भएन दर्ताको होइन। अनि यहाँ जुन आइटमहरू बेचिराख्नु भएको छ प्याकेट गरेर राख्नुभएको, त्यस प्याकेट गरेकोमा नि लेबल चाहिँ पर्याप्त खुलेन भन्ने कुरा भइरहेको छ।
के छ अरू पेजहरू कति आएको छ
14।
अनि तपाईँहरूको त्यो खानेकुरा चाहिँ कहिले बनेको हो, अनि यसको उपभोग्य मिति कहिले हो, के के हालेर बनेको छ, इन्ग्रेडियन्ट जुन हाम्रो लेबलमा विवरण खुल्नुपर्ने हो नि, त्यो विवरण चाहिँ खुलेको कागजपत्र चाहिँ नपाएको हुनाले त्यो कागजपत्र छ भने छिटो ल्याइदिनु होला भन्नलाई नि हामीले।
कुनै पनि कुराहरू पालना नभएको प्रशासन हो 3 दिनभित्र।
हामी पनि मिसिन पर्ने हो।
ल त्यो तपाईँहरूले दर्ता गरेको कागज, अनुज्ञापत्र लिएको कागज त्यो चाहिँ यहीँ रमाइलो गृहमै राखिराख्नुपर्छ क्या सर।
हो सर। हजुर प्रशासनमा के हेर्नुहुन्छ सर त्यहाँ?